मानिसको आन्तरिक अन्धता के हो भने एकतर्फ नास्तिकहरू छन्, अर्कोतर्फ आस्तिकहरू छन्। आस्तिकले नास्तिकलाई गलत भन्छ, नास्तिकले आस्तिकलाई गलत भन्छ। यी दुईले एकअर्कोलाई गलत भन्छन्, आफैलाई सही भन्छन्, किनकि यी दुवै गलत हुन्, यी दुवै अन्धा छन्। अब आन्तरिक आँखा जो हुनुपर्छ मानिसको, त्यो वास्तविकताबाट यी दुवै भ्रमित रहन्छन्। एउटाले विज्ञानलाई समात्छ, यी नास्तिकहरूले विज्ञानलाई समातेर यो आस्तिकता गलत हो भन्छ, अर्को धर्म सम्प्रदायलाई समात्छन् र यो विज्ञान या त्यो नास्तिकता ठिक होइन भन्छन्। फेरि तर यी दुवैबाट त ग्रसित छन्, एक अर्कोलाई सम्हाल्नु परेको छ, बीचमा राजनीति छ। अब यी तीनको सम्बन्ध जुन छ, विज्ञान, अध्यात्म र राजनीति, यी तीनको सम्बन्धले मानिसको जीवन छेद विच्छेद बनाएको छ, वास्तविकतालाई पूर्ण रूपमा भ्रमित बनाएको छ। यी तिनै गलत छन्, राजनीति, अध्यात्म र विज्ञान यी तिनै गलत भएर, गलत रूपमा स्थापित भएर पुरै सभ्यता नारकीय रूपमा अगाडि बढिरहेको छ। हामी यही नरकलाई स्वर्ग बनाउन चाहन्छौँ, तर मानिस विक्षिप्त, यो प्राणी जगतमा सबैभन्दा विक्षिप्त, सबैभन्दा रोगी र सबैभन्दा अज्ञान प्राणी मानिस भएर प्रमाणित भएको छ। फेरि तर यो भएको छ भन्ने कुरा पनि हामीले जान्दैनौँ, तर वास्तविकता यही नै हो। यो अलिकति मानिसको अन्तर्दृष्टि बनिसकेपछि, त्यो ज्ञान बनिसकेपछि उसले यो कुरालाई जान्दछ। एकजना नास्तिक विचारकलाई मैले सोधेको थिएँ, ल ठिक छ, त्यो आस्तिकता अन्धो हो, त्यो धर्म सम्प्रदाय पागलखाना नै हो, यसलाई त मैले पनि मान्दिनँ, तर ध्यानलाई त मान्छौ नि। त नास्तिकताको जवाफ थियो, ध्यानको पनि वैज्ञानिक र तथ्यगत यसको कुनै पनि प्रमाण छैन, म मान्दिनँ यसलाई पनि। अब यस्तो नास्तिक विचार बोकेर जसले ध्यानलाई मान्दैन, ध्यानलाई मान्ने होइन, ध्यान शब्द उसले जान्दैन हो, वैज्ञानिक रूपमा ध्यान शब्दको त कुनै पनि सम्बन्ध छैन, तर चेतनको अवस्था, त्यो चेतनावस्था मनोविज्ञानले त जान्दछ यसलाई। त चेतनाको अवस्था के के हो भनेर आजको विज्ञानले त जान्दछ। यही चेतनाको अवस्था, त्यही चेतनाको उच्चतम अवस्था हो। ध्यानमा जाने भनेको त्यसैको उच्चतम अवस्थामा जाने हो। अब त्यो वैज्ञानिक तथ्य उसलाई कुन खालको चाहिन्छ क्या त्यो प्रमाण? यो त चेतनाको विज्ञान हो। अब नास्तिक त यसरी मूढ छ, उसले त्यो चेतनाको विज्ञानलाई जान्दैन, उसले बाहिरको कुन विज्ञानलाई हेर्छ, उसलाई कस्तो प्रमाण चाहिन्छ? उसको चेतना आफूभित्र नै छ, त्यही चेतनाको अनुभव गर्ने हो ध्यानद्वारा। यी सबै अज्ञानतालाई हटाउने एकमात्र महाविज्ञान भनेको, महाविधि भनेको, एकमात्र उपाय भनेको ध्यान हो। अब यो ध्यान न यता आस्तिकता यो ध्यानमा आउन सक्छ, न त्यो नास्तिकता यसमा जोडिन सक्छ। दुवैले ध्यानलाई पनि मान्दैन, न राजनीतिले नै यसलाई जान्दछ। त मानव सभ्यता यही कारण विक्षिप्त छ। यी सबैको लागि एक मात्र उपाय ध्यान हो। यी सबै यसमा जोडिनुपर्छ। ध्यान भनेको अरू केही पनि होइन, ध्यान भनेको केवल ऊभित्र भएको, उसैभित्र भएको उसको आन्तरिकता जो छ, उसले आन्तरिकता, नास्तिकताले त यो आन्तरिक भन्ने नै केही छैन भन्छ, तर छ, उसले जहाँबाट विचार गर्छ, जहाँबाट बोल्छ, उसको मन जहाँ छ त्यही आन्तरिकता हो। त्यो आन्तरिकताको गहिराइसम्म गएर उसले बुझ्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ। त्यहाँसम्म जाने माध्यम भनेको ध्यान हो, अर्को कुनै पनि उपाय छैन। हामी मरेर कहाँ जाने भन्ने कुरा आजसम्मको विज्ञानले, मानिसले सबैले मरेर जान्ने, मरेर के भइन्छ भन्ने कुरा जान्दैन, यो जान्न सकिने विषय हो भनेर पनि मान्दैन।
एक मात्र जान्न नसकिने चिज मरेपछि के भइन्छ भन्ने कुरा, यो कुरा मरेर नै जान्ने हो, यो कसैलाई पनि थाहा छैन भन्ने आम मान्यता छ। तर ध्यान त्यही जान्ने उपाय हो। शरीर छँदा नै शरीरमा नै हामी मरेपछि के भइन्छ भन्ने स्थितिमा रहने, ध्यानमा रहनु भनेको मरेपछिको स्थितिमा रहनु हो। मरेपछि के भइन्छ भन्ने स्थितिमा रहेर हामी ठिकसँग बाँच्न सक्छौँ। त्यो स्थितिमा रहेर बाँच्ने नै पूर्ण बचाइ हो। पूर्ण जीवन भनेको मरेपछिको स्थितिमा रहेर जब हामी बाँच्दछौँ त्यो नै जीवनको पूर्णता हो। अब हामी मरेपछि के भइन्छ भन्ने कुरा नै जान्न सकिँदैन भन्ने मान्यता छ भने त अब यो यही हो अन्धत्व। यसैले हटाउँछ ध्यानले। यहाँसम्म हामी गइसकेपछि त्यो सारलाई जान्दछौँ, त्यो अस्तित्वलाई जान्दछौँ। त्यो मरेपछि के भइन्छ भन्ने स्थिति जो हो त्यही सार वा अस्तित्वको स्थिति हो, जहाँबाट यो जगत रचना तयार भएको हो। त्यो सारमा जाने, त्यो अस्तित्वमा जाने या हामी मरेपछि के भइन्छ भन्ने कुरा अनुभव गर्ने र हामी ठिकसँग मर्न सक्छौँ र यो जीवन धन्य बनाउन सक्छौँ। अत सबैको लागि ध्यान छ भने ऊ जीवित छ, ध्यान छ भने उसको जीवन छ, ध्यान छैन भने ऊ मुर्दा लास हो, उसको केही पनि छैन, उसको चेतना नै छैन, ऊ अन्धो हो, ऊ अनि यही विक्षिप्त र रोगी मानिस। यो प्राणी जगतमा मानिस सबैभन्दा रोगी र विक्षिप्त हो त यो त प्रमाणित छ। अब यही प्रमाणितलाई उसले स्वीकार्छ, यही प्रमाणलाई उसले ठिक ठान्छ र यसरी नै जिउँछ भने अब यसमा चाहिँ उसले अरूभन्दा म उच्चतम भन्ठान्छ मानिसले, तर होइन, सबैभन्दा विक्षिप्त छ, सबैभन्दा रोगी छ, हर तरहबाट ऊ यति यान्त्रिक छ, उसको संस्कार, उसको संस्कृति सबै जो वास्तविकता हो त्यहाँबाट विकृत भएर गएको छ। हामी जे गरिरहेका छौँ त्यो सबै वास्तविकबाट, त्यो प्राकृतिक आँखाबाट विकृत अवस्था हो। अतः हामीले त्यसतर्फ जानको लागि, सत्यतर्फ जानको लागि र मानिसदेखि ईश्वरसम्मको विकास वा त्यो उच्चतम मानिसको चेतनाको लागि ध्यान, आजैबाट ध्यानको उपयोग गरौँ, ध्यानलाई अपनाउँ। ध्यानको आँखा बन्यो भने सब ज्ञान हुन्छ, सब थोक जानिन्छ। मानिसको क्षमता जान्नको लागि हो, मान्नको लागि होइन। विज्ञानलाई पनि मान्ने होइन, अध्यात्मलाई पनि मान्ने होइन, धर्म सम्प्रदायको पागलखानामा पनि जाकिने होइन। हामी ज्ञान गर्ने हो, ध्यान गर्ने हो अनि ज्ञान गर्ने हो, यति, अरू केही पनि होइन। ज्ञान भनेको विज्ञान, ध्यान भनेको अध्यात्म, बस यी दुई, ज्ञान र ध्यान। यसको लागि आजैबाट ध्यानको प्रक्रिया अपनाऊ। आजको लागि यति।